बालेन सरकारको 24 घण्टा नपुग्दै ओली लेखक झिसमिसेमै पक्राउ, एकपक्षीय कारबाही भएको भन्दै बालेन सरकारको निर्णय नटेर्ने कांग्रेस एमालेको चेतावनी। दर्शकबिन, रासोपा नेतृत्वको सरकारमा बनेका नयाँ गृहमन्त्री सुदन गुरुङले रातभरि प्रहरी लगायत उच्च पदाधिकारीहरूसँग सघन छलफल गरी ओली लेखकलाई थुन्ने मेसो मिलाएपछि एका बिहानै प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ। हिजो अरूलाई पक्राउ गर्न आदेश दिनुपर्ने उनै प्रहरी कर्मीहरूले रातिबाटै आफूहरूलाई घेरेपछि ओली लेखक सङ्कटको चपेटामा डुब्दै आत्तिएका थिए। जेनजी आन्दोलनको कारक भन्दै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री एका बिहानै समातिएपछि देश विदेशमा तरङ्ग ल्याएको छ। विरोधी र अहंकारीको ट्याग लगाउँदै विदेशी सञ्चार माध्यमहरूले समेत यति बेला छ्याप छ्याप्ती समाचारहरू छापिरहेका छन्। त हातमा आएको 24 घण्टा नबित्दै एक्सनमा आएका नवगृहमन्त्री सुदन गुरुङले कसैप्रति प्रतिशोध नदेखाएको प्रतिक्रिया दिएका छन्। उता कांग्रेस नेता कार्यकर्ताहरू गुपचुप भए पनि एमाले नेता कार्यकर्ताहरूले भने सडकदेखि सञ्जाल हल्लाइरहेका छन्। ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि धरपकड गरिएको भन्दै अनिरा सोबिउले कडा आपत्ति जनाएको छ। संगठनले यस कदमलाई राजनीतिक पूर्वाग्रह र कानुनी राज्यको उपहासको संज्ञा दिएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा जीवन समर्पण गरेका नेताहरूमाथि सरकारले गरेको व्यवहार घोर भत्सना योग्य रहेको संगठनको ठहर छ। अनिरा सोबिउले वर्तमान सरकारले दुश्मनी साधेको भन्दै नियतमाथि समेत प्रश्न उठाएको छ। बालेन सरकारले गरेको यो निर्णयलाई प्रतिकार गर्दै रिहाईको मागसहित देश द्वन्द्वतर्फ धकेलिने चेतावनी दिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले समेत प्रतिशोधको संख्या दिँदै जलाउने र भत्काउनेलाई कारबाही नगरी बालेनले आफ्नै क्रेज र नियोजित सुरतालले ओली लेखकलाई पक्राउ गरेकोमा आपत्ति जनाएका छन्। उनले अब देशमा यस्तै प्रतिशोध मात्र देखिने र लगातार आन्दोलन मात्र हुने दाबी गरेका छन्। केही आलोचकहरूले ओली र लेखकको कुकर्मका कारण पक्राउ गरिएको दाबी गरिरहँदा धेरैजसो नेता समर्थनहरूले बालेनले प्रतिशोध देखाएको र राजनीतिक बदला लिएको बताएका छन्। यो सँगै नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा आइतबारबाट विधिवत विरोध प्रदर्शन गर्ने भएको छ। पार्टीले आइतबार विरोध पत्र बुझाएर विरोध गर्ने भए पनि जनसङ्गठनहरूले भने आज बिहानैबाट प्रतिरोध सुरु गरिसकेका छन्। आजदेखि चाबहिल चोकमा एमालेका नेता तथा कार्यकर्ताहरूले विरोध प्रदर्शन गरिरहेका छन्। एमाले र कांग्रेसका वरिष्ठ नेताहरूलाई पक्राउ गरिरहँदा कांग्रेसले खासै मतलब नराखे पनि एमाले भने द्वन्द्वको चेतावनी दिँदै प्रतिकारमा उत्रिएको छ। देशैभरिबाट आफ्ना योद्धाहरूलाई राजधानीमै बोलाएर नयाँ सरकारको निर्णय विरुद्ध लड्ने भएका छन्। ओलीको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै आवश्यक कारबाही अगाडि बढाउने तयारीमा प्रहरी जुटेको छ। चाबहिल हुँदै माइतीघरसम्म एमाले ओलीको पक्राउमाथि विरोध प्रदर्शन गर्ने भएको छ। देशैभरिबाट पार्टीका वरिष्ठ नेता लगायत शुभचिन्तकहरूले कडा आपत्ति जनाउँदै सरकार ढाल्नेसम्मको चेतावनी दिएका छन्। एमालेका मेरुदण्ड मानिने पार्टी सचिव महेश बस्नेतले बालेनको बदलाको भावनालाई नचिर्दासम्म आफूहरू जुनसुकै कदम पनि उठाउन तत्पर रहेको बताएका छन्। कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ पर्दा पार्टीले कुनै ठोस कदम भने उठाएको छैन, बरु गगन थापा नेतृत्वको कांग्रेसले नयाँ सरकारलाई सघाउने संकेत गरेको छ। तर यता एमालेका पदाधिकारी र समर्थनहरू भने फायर हुँदै तत्काल आफ्नो निर्णयबाट कमब्याक हुन बालेन सरकारलाई चेतावनी दिइरहेका छन्।